शाहवंशीय राजतन्त्रलाई फालेर संविधान सभाबाट घोषणा गरिएको गणतन्त्र यसै साता 18औं वर्ष प्रवेश गर्दैछ। शासनमा वंश परम्पराको अन्त्य, जनताले चुनेका राष्ट्र प्रमुख। 17 वर्षमा 3 राष्ट्रपति, 3 उपराष्ट्रपति। संघीय लोकतान्त्रिक गणतन्त्रलाई नयाँ संविधानले संस्थागत गर्यो। व्यवस्था फेर्न पटक पटक सङ्घर्ष गरेका नेताहरू नै सत्ता स्वार्थ, भ्रष्टाचार, नातावाद, कृपावाद र व्यक्तिवादमा लाग्दा नागरिकको अवस्था फेरिन सकेन, जसका कारण व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्यो। आम नागरिकले भन्न थालेका छन्, नेताहरूले बाटो बिराए। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। 2062-63मा दोस्रो जनआन्दोलन हुँदै गर्दा सबैको बुझाइ थियो, व्यवस्था फेरेपछि नेपालीको अवस्था फेरिन्छ, मुलुकले नै काँचुली फेर्छ। जनआन्दोलन सफल भयो, संविधान सभाको निर्वाचन भयो। संविधान सभाले राजतन्त्र फाल्यो, गणतन्त्र बहालीको घोषणा गर्यो। 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई फालेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा गरेको पनि 17 वर्ष नागिसक्यो। के मुलुकले काँचुली फेर्यो? जनताको अपेक्षा पूरा भए? यति छिटै किन व्यवस्थामाथि नै प्रश्न उठ्यो? व्यवस्था फेर्न सफल दल र तिनका नेता जनताको अवस्था फेर्न किन असफल भए? गणतन्त्रमाथि नै प्रश्न उठ्नुको मुख्य कारण के हुन्? आजको टफ टक एक्सप्लेनरमा मैले राजनीतिक दल र तिनका नेताहरू कहाँ कहाँ चुके भनेर चर्चा गर्नेछु। नेताहरू त विवादमा आए नै, संविधानको रक्षक र मुख्य पालनकर्ता राष्ट्रपतिहरू समेत विवादमा तानिए। व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी नेताहरू कसरी सत्ता स्वार्थमा उत्रिए र अस्थिरता बढाए, सुरुमा त्यो हेरौँ। दोस्रो जनआन्दोलनले लोकतन्त्र बहाली गरेपछि सबैलाई लागेको थियो अब दलहरू सुध्रिए, राजनीतिक स्थिरता कायम हुन्छ अनि मुलुकले आर्थिक विकासको बाटो समात्छ। जनआन्दोलनको सफलतापछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। कोइराला नेतृत्वको सरकारले नै संविधान सभाको निर्वाचन गरायो। हुन्छ कि हुँदैन भन्ने अन्यलका बीच भएको संविधान सभा निर्वाचनले थप आशा जगायो। संविधान सभा निर्वाचनपछि जब सरकार फेरियो, राजनीतिक अस्थिरताले गति लिइहाल्यो। 9-9 महिनामा सरकार बन्ने र ढल्ने श्रृङ्खला चल्यो। संविधान सभा निर्वाचनपछि बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार 9 महिनामै ढल्यो। दाहालपछि माधव कुमार नेपाल प्रधानमन्त्री बने। प्रधानमन्त्रीको कुर्ची त म्युजिकल चेयरमै परिणत भयो। झलनाथ खनाल र बाबुराम भट्टराईलाई पनि प्रधानमन्त्रीको अवसर जुर्यो। यति मात्रै हो र सत्ता खिच्चातानीले संविधान सभा नै विघटनको सङ्घारमा पुग्यो। दलहरूबीच अविश्वास यति बढ्यो कि संविधान सभाको दोस्रो चुनाव गराउन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई गुहार्नु पर्यो। राजनीतिक अधिकारका लागि सङ्घर्ष गरेका दलहरू प्रधान न्यायाधीशको नेतृत्वमा पूर्व कर्मचारी सम्मिलित सरकार बनाएर चुनावमा जान तयार भए। संविधान सभाको दोस्रो चुनावपछि काङ्ग्रेसकै तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो। 2072 सालमा 2 वर्ष लगाएर नयाँ संविधान जारी भयो। नयाँ संविधान बनेपछि त स्थिरता होला भन्ने सोचिएको थियो, तर भएन। एमाले र माओवादी मिलेर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार माओवादी र काङ्ग्रेस मिलेर ढाले। फेरि प्रधानमन्त्री बन्ने पालो माओवादी अध्यक्ष दाहालको। माओवादीकै समर्थनमा 2074 सालको चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरे।
चुनावमा यस्तो देखियो, सरकारमा काङ्ग्रेससँग रहेको माओवादी चुनावी मोर्चामा एमालेसँग मिल्यो। एमाले माओवादी गठबन्धनले चुनाव जित्यो, झन्डै 2/3। एमाले अध्यक्ष ओली फेरि प्रधानमन्त्री बने। यी दुई बीच एकीकरण पनि भयो, नेकपा बन्यो। तर ओली र दाहाल बीचको अन्तरसङ्घर्ष यति चर्कियो कि ओलीले दुई दुई पटक संसद विघटन गरिदिए। सर्वोच्चले माओवादी र एमाले बीचको एकता नै खारेज गरिदियो। एमाले र माओवादी त छुट्टिए नै, ओली नेतृत्वको एमाले पनि एकजुट रहेन। माधव नेपाल, झलनाथ खनाल लगायत नेताहरूले नयाँ पार्टी एकीकृत समाजवादी बनाए। यी सबै घटनाक्रमले शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्रीको कुर्चीमा पुर्यायो। सरकारमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चा गठबन्धन बनाएर 2079 को चुनावमा होमिए। एमाले पनि के कम, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग गठबन्धन गर्यो। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई त सूर्य चिन्हमै उम्मेद्वार बनायो। न विचार न सिद्धान्त, चुनाव जित्ने र सरकारमा जाने नै दलहरूको सिद्धान्त बन्यो। चुनाव त भयो, नवगठित रासोपा, जनमत र नागरिक उन्मुक्ति लगायतका दलहरूले पुराना दलहरूलाई राम्रै झड्का दिए। चुनावी परिणामपछि दलहरूले सुध्रिने र सत्ता स्वार्थमा लिप्त नहुने प्रतिबद्धता पनि जनाए। लागेको बानी के छुट्थ्यो र? देउबाले दाहाललाई सत्ता सुम्पेनन्। पहिले ओलीबाट उछिटिएका दाहाल फेरि बालकोटको बारदली पुगे। काङ्ग्रेसलाई बाहिर राखेर अरू दलले दाहालको नेतृत्वमा सरकार बनाए। 2079 पुसपछिको 1.5 वर्षमा दाहालले एमाले र काङ्ग्रेसलाई यसरी खेलाए कि कतिपयले त बिरालोले मुसालाई खेलाएको उपमा नै दिए। पुसमा बनेको गठबन्धन फागुनमा राष्ट्रपतिको चुनावमा भत्कियो। बडो फुर्ती फार्तीका साथ सत्तारोहण गरेका रासोपा र राप्रपाको सपना पनि चकनाचुर भयो। दाहालले देउबाको साथ लिएर सत्ता चलाए। त्यसपछि खोइ के भयो, दाहालले फेरि काँध फेरे, काङ्ग्रेस सरकारबाट बाहिरियो र एमाले भित्रियो। माओवादीबाट पालै पालो धोका पाएका ओली र देउबा पनि के कम, 2081 असार 17 गते मध्यरातमा सहमति गरिदिए र ओलीको नेतृत्वमा नयाँ सरकार बनाए। अहिले ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार छ। अबको 13 महिनापछि ओलीले देउबालाई सत्ता हस्तान्तरण गर्ने भनिएको छ। तर यसबीचमा जे जस्ता घटनाक्रमहरू देखिएको छ त्यति बेलासम्म यही गठबन्धन रहन्छ वा रहँदैन ठोकुवा गर्न सक्ने अवस्था छैन। गणतन्त्र बहालीपछि जति वर्ष बिते उति नै सरकार बने। संसदीय व्यवस्थामा त्यसमा पनि एउटा दलले बहुमत नल्याएको अवस्थामा सरकार परिवर्तन हुनु सामान्य नै होला। तर जुन जुन उद्देश्यले र जति जति छिटो सरकार फेरिने गरेको छ त्यो भने सामान्य देखिँदैन। छिन छिनमा सरकार फेरबदल भइरहँदा नेताहरूलाई प्रधानमन्त्री मन्त्री बन्ने अवसर त मिलेको छ, तर मुलुक भने अधोगतितिर लागिरहेको छ। सरकार मात्रै होइन, राज्यका सबै संरचना अस्थिर बनेका छन्। सुरक्षाकर्मी र कर्मचारीको मनोभावना पनि अस्थिर बन्दै गएको छ। त्यसको समग्र असर नागरिकमा परेको छ। राजतन्त्र वंश परम्परामा आधारित व्यवस्था हो र जो राजा बन्छ ऊ आजीवन गद्दीमा रहन्छ। तर गणतन्त्र यस्तो सुन्दर व्यवस्था हो जसमा जनताबाट निर्वाचित व्यक्ति निश्चित अवधिका लागि राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति बन्छ। नेपालमा राष्ट्रपतिको कार्यकाल 5 वर्षको छ र हरेक 5 वर्षमा राष्ट्रपतिको चुनाव हुन्छ। अचेल यस्तो प्रचार गर्न थालिएको छ कि पहिले एकजना मात्र राजा थिए, अहिले सयौं राजा भए, राष्ट्रपति पनि राजा जस्तै भए। यस्तो गुनासो किन बढ्यो? यसका केही कारणहरू छन्। यसबीचमा जो जो राष्ट्रपति भए उनीहरूको शैली पहिलेका राजाको जस्तै भयो अनि स्थानीय तहदेखि सङ्घसम्मका जनप्रतिनिधिमा सेवा शैलीभन्दा शासकीय शैली हावी भयो। राष्ट्रपति व्यक्ति मात्रै होइन, यो संस्था पनि हो। राष्ट्रपतिको कार्यशैली र व्यवहारले पनि गणतन्त्र संस्थागत गर्न बल पुर्याउँछ। तर यसबीचमा जो जो राष्ट्रपति बने उनीहरू नै विवादमा तानिए। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी र तेस्रो अर्थात् वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि विवादमा तानिएका छन्, जसले गणतन्त्र विरोधीलाई बल पुर्याएको छ। सुरुमा राष्ट्रपति बनेका यादव सेनापति प्रकरणमा निकै विवादमा परे। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले गरेको रुक्माङ्गद कटवाललाई हटाएर कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउने निर्णय यादवले उल्टाइदिए। नेपालको संविधान अनुसार कार्यकारी अधिकार मन्त्री परिषदमा रहन्छ र राष्ट्रपति सेरेमोनियल हुन्छन्। तर सेरेमोनियल राष्ट्रपतिले कार्यकारी मन्त्री परिषदको निर्णय उल्टाइदिए, त्यो पनि राजनीतिक दलहरूको सिफारिसका नाममा। यादव तिनै राष्ट्रपति हुन् जसले उनी आफै संलग्न दोस्रो जनआन्दोलनमा दोषी भन्दै कारवाहीका लागि सिफारिस गरिएका लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गरिदिए। अघिल्लो रातसम्म हुन्न भनिरहेका यादवलाई त्यस्तो के आइलाग्यो र भोलिपल्ट बिहानै कार्कीलाई शपथ खुवाइदिए। यो विषयले शीतल निवासमा हङ्गामा नै गराएको थियो र सल्लाहकार हरि शर्माले त राजीनामा नै दिए। कार्यकाल सकिएपछि पनि उनी विवादमा तानिए। त्यसको कारण हो सुविधा मोह। राजधानीमा आफ्नै घर रहेका यादव अहिले पनि सरकारले बन्दोबस्त गरिदिएको भाडाको घरमा बस्छन्। रामवरण यादवपछि राष्ट्रपति बनेकी विद्या भण्डारी त पटक पटक विवादमा परिरहिन्। उनीमाथि मन्त्री परिषदको कार्यकारी अधिकार उल्लङ्घन गरेको मात्रै होइन, सार्वभौम संसदको निर्णय पनि स्वीकार नगरेको आरोप लाग्यो। 2074 फागुन 29मा राष्ट्रपति बनेकी भण्डारी केही संवैधानिक, केही राजनीतिक र केही व्यक्तिगत विवादमा परिरहिन्। संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण गरिनन्। यसको कारण थियो विधेयकमा एमालेको असहमति। एमालेको आडमा उनले सार्वभौम संसदको निर्णय समेत तामेलीमा राखिदिन्। सैनिक जवानलाई जुत्ता बोकाएको र दशैंमा टीका थाप्न आउनेहरूलाई घुँडा टेकाएको फोटो सार्वजनिक भएपछि राष्ट्रपति पनि राजा जस्तै त रहेछन् भन्ने आरोप उनैमाथि लाग्यो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री र एमालेकै पूर्व उपाध्यक्ष भण्डारी राष्ट्रपति हुँदा बालुवाटारले जे चाह्यो शीतल निवासले त्यही गरिदियो। ओलीको सिफारिसमा दुई दुई पटक संसद विघटन, एउटै अध्यादेश दुई दुई पटक जारी अनि बहुमत सांसदको हस्ताक्षरलाई व्यवस्था गरेर ओलीलाई प्रधानमन्त्री नियुक्ति त्यसैका उदाहरण हुन्। तत्कालीन नेकपामा विवाद उत्पन्न हुँदा सुल्झाउन उनी निकै सक्रिय पनि भइन्। भण्डारी जब शीतल निवासबाट बाहिरिन् त्यसपछि पनि विवादमै छिन्। एमालेको सक्रिय राजनीतिमा फर्किने उनको चाहना र योजना छ। राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किन खोज्दा कतिपयले नैतिकताको कुरा उठाइरहेका छन्। तर उनी अहिले एमालेकै प्रतिनिधित्व गर्दै चीन भ्रमणमा छिन्, जसले उनी स्पष्ट रूपमा सक्रिय राजनीतिमा फर्केको छनक दिन्छ। उनकै उपराष्ट्रपति नन्दबहादुर पुन त माओवादीको सक्रिय राजनीतिमा फर्किसके। पार्टीले उनलाई उपाध्यक्ष बनाइसक्यो। अब कुरा गरौँ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको। 2079 फागुन 28मा मुलुकको तेस्रो राष्ट्रपति बनेका काङ्ग्रेस नेता पौडेल पनि 2.5 वर्ष बित्दा नबित्दै केही विवादमा परेका छन्। सुरुमै विद्या भण्डारीले रोकेर राखेको नागरिकता विधेयक प्रमाणीकरण गरिदिएपछि एमाले उनको आलोचना गर्यो। गएको पुसमा सरकारले आधा दर्जन अध्यादेश सिफारिस गर्दा पौडेलले भूमि सम्बन्धी अध्यादेश रोकिदिए, तर केही दिनमै जस्ताको तस्तै जारी गरिदिए। किन रोके र किन जारी गरे त्यसको कुनै कारण खुलाएनन्। उपचार खर्चको नाममा पनि उनी विवादमा परे। शीतल निवासले पहिले सबै खर्च राष्ट्रपति आफैले बेहोर्ने बतायो, केही दिनमै सरकारका नाममा बिल पठायो। उनै पौडेल सल्लाहकार र निजी सचिवालयमा सहयोगी नियुक्तिमा पनि आलोचित छन्। विज्ञ भन्दा पार्टीका नेता र परिवारका सदस्यलाई सल्लाहकार र सचिवालयमा नियुक्त गरेको आरोप पनि उनीमाथि लागिरहेको छ। लोकतन्त्रलाई सबैभन्दा उत्तम व्यवस्था मानिन्छ, कारण हो शासन प्रणालीमा नागरिकको सहभागिता हुन्छ, प्रतिनिधित्व हुन्छ। तर पनि नागरिकहरू सन्तुष्ट छैनन्। किन? यसका अनेक पाटा छन्। लोकतान्त्रिक गणतन्त्र बहाली हुँदै गर्दा जनतामा जुन आशा थियो अहिले हराएको छ, जुन विश्वास थियो अहिले उडेको छ। रोजगारीका लागि दैनिक 2000 भन्दा बढी युवा विदेशी रहेका छन्। सरकारी सेवा पाउन सास्ती छ। वडा कार्यालयदेखि सिंहदरबारसम्मको सेवा लिन चाकडी गर्नुपर्ने र घुस खुवाउनु पर्ने अवस्था छ। ढिला सुस्ती, अपारदर्शिता र कर्मचारी तन्त्रको मनोमानीले जनताको असन्तुष्टि चुलिएको छ। राहदानी र नागरिकता जस्ता आधारभूत र नैसर्गिक सेवा पाउन लामो समय र अनावश्यक प्रक्रिया झेल्नुपर्ने अवस्था छ। तलदेखि माथिसम्मका नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचारका काण्डमा मुछिएका छन्। समग्रमा सरकारमाथि अविश्वास बढेको छ। नेपाल लोकतन्त्र अध्ययन 2022 ले नेपालमा सरकारप्रति जनताको धारणालाई स्पष्ट रूपमा उजागर गरेको छ। अध्ययनमा समावेश गराइएका मध्ये 265 जनाले सरकारप्रति विश्वास व्यक्त गर्दा 725 जनाले अविश्वास रहेको बताएका छन्। 655 जनाले त भ्रष्टाचारलाई राज्यको सबैभन्दा ठूलो समस्या ठानेका छन्। यो तथ्याङ्कले देखाउँछ कि सरकार र राजनीतिक दलहरूले आफ्नो विश्वसनीयता गुमाउँदै गएका छन्।
ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2024 को भ्रष्टाचार सूचाङ्कमा नेपाल 180 देशमध्ये 108औं स्थानमा छ। ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, सेरा दरबार, लडाकु शिविर, सहकारी ठगी जस्ता काण्डले सरकार र नेताहरूको पारदर्शिता र नैतिकतामाथि गम्भीर प्रश्न उठाएका छन्। सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल ग्रे लिस्टमा परेको छ। हामीले अवलम्बन गरेको लोकतन्त्रको अर्को सुन्दर पक्ष समानुपातिक समावेशी प्रतिनिधित्व, सहभागिता र नेतृत्व विकास पनि हो। तर दलहरूले यसको पनि धज्जी उडाइरहेका छन्। वृद्ध नेताहरूले नै दशकौंदेखि राज गरिरहेका छन्। दलहरूमा आन्तरिक लोकतन्त्रको अभ्यास हराउँदै गएको छ। नयाँ संविधान जारी भएपछि लागेको थियो अब सङ्क्रमणकाल सकियो, तर होइन रहेछ। मुलुक अझै पनि सङ्क्रमणकालमै छ, राजनीतिक र आर्थिक रूपमा। मौकाको फाइदा विदेशी शक्तिहरूले पनि उठाएका छन् र नेपाललाई आफू अनुकूल परिचालन गर्न खोजिरहेका छन्। गणतन्त्रवादी दल र तिनका नेताहरूको केही कमजोरीले राजावादीलाई बल पुर्याएको छ र राजतन्त्र पक्षधर दल तथा समूहहरू राजा फर्काउने अभियानमा लागेका छन्। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशबाट उत्साहित राजतन्त्र पक्षधरले फागुन 25 गते पूर्व राजालाई र्यालीसहित स्वागत गरे। त्यसैको बलमा चैत 15मा काठमाडौँको तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक बन्यो। दुईजनाले ज्यानै गुमाए। तीनकुने प्रदर्शनको कमान्ड सम्हालेका दुर्गा प्रसाई पक्राउ परे पनि राप्रपा र राप्रपा नेपालले राजतन्त्रको पक्षमा निरन्तर प्रदर्शन गरिरहेका छन्। राप्रपाले गणतन्त्र दिवसकै दिन जेठ 15 गते काठमाडौँमा प्रदर्शन गर्दैछ। एकातिर सरकारले भव्य रूपमा गणतन्त्र दिवस मनाउने निर्णय गरेको छ र अर्कोतिर राप्रपाले गणतन्त्रकै विरोधमा प्रदर्शन आह्वान गरेको छ। कतै फेरि मुठभेड हुने त होइन, आम मानिसमा आशंका बढेको छ। गणतन्त्र पक्षधर दलहरूको तुलनामा राजतन्त्र पक्षधरको जन्म थोरै छ, तर गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा जसरी प्रदर्शन भइरहेको छ त्यसले भने चुनौती थपेको छ। प्रहरीले जेठ 15मा पक्ष र विपक्षमा हुने प्रदर्शनलाई ख्याल गर्दै सुरक्षा योजना बनाएको बताए पनि कतै चैत 15कै घटना पुनरावृत्त हुने त होइन, प्रश्न उठिरहेको छ। के साँच्चै व्यवस्थामाथि नै प्रश्न उठेको हो त? राजनीतिक क्षेत्रका जानकारहरूका अनुसार नागरिकको आक्रोश व्यवस्थाको विरोधमा भन्दा बढी कुशासनको विरोधमा हो, चरम दलीयकरणको विरोधमा हो, भ्रष्टाचारको विरोधमा हो अनि सरकारी सेवा प्रवाहमा हुने ढिलासुस्ती र घुसखोरीको विरोधमा हो। नागरिकमा बढेको आक्रोशलाई राजतन्त्र पक्षधरले व्यवस्थाको विरोधमा क्यास गर्न खोजेका हुन्। ख्याल गर्नुपर्ने कुरा के हो भने डढेलोको सुरुवात एउटा सानो झिल्कोबाटै हुन्छ अनि आन्दोलनको सुरुवात पनि सानो मुद्दाबाटै हुन्छ। सुरुमै निभाइएन भने त्यो सानो झिल्कोले कति जङ्गल डढाउँछ थाहा हुँदैन। सानो समूहबाट सुरु हुने आन्दोलन कहाँ पुगेर टुङ्गिन्छ यसै भन्न सकिन्न। बहुसंख्यक जनताले चाहँदा व्यवस्था परिवर्तन हुन्छ, त्यसको उदाहरण खोज्न अन्त कतै जानै पर्दैन। तर व्यवस्था परिवर्तन किन? मुख्य प्रश्न यही हो। जनताले चाहेको सहज रूपमा सेवा प्राप्ति हो, मुलुकको विकास हो, रोजगारी हो अनि सुशासन हो। व्यवस्था आफैले यी सब काम गर्ने होइन, गर्ने त सरकार र दलहरूले हो। राजनीतिक दलहरू, तिनका नेता अनि उनीहरूले बनाउने सरकार जिम्मेवार बन्ने हो भने राजनीतिक स्थिरता त हुन्छ नै, मुलुकले समृद्धिको बाटो पनि समात्छ। तपाईहरूलाई गणतन्त्र दिवसको शुभकामना। टफ टक एक्सप्लेनर आजलाई यति नै। भ्रष्टाचार, अनियमितता वा सार्वजनिक सरोकारका विषयमा तपाईसँग कुनै जानकारी छ भने हामीलाई खबर गर्न सक्नुहुनेछ, सिधा सम्पर्क गर्न सक्नुहुन्छ। toughtalk1@gmail.com वा डिस्क्रिप्सनमा राखिएका सामाजिक सञ्जालका पेज मार्फत तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तटस्थ, तथ्यपरक अनि वस्तुनिष्ठ सूचना तथा विश्लेषणका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।